हर्क साम्पाङले भनेका छन् कि सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले घन्टीमा मतदान दिनु भनेको चाहिँ आफ्नै घरमा डोजर चलाइ माग्नु हो, खेदाइ माग्नु हो। घन्टीबाट चाहिँ भोट मागेर प्रधानमन्त्री बन्छु भन्ने मान्छेले काठमाडौँमा के गर्यो देख्या होला नि भनेर एउटा सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। हेर्नुहोस् है साथीहरू, र हर्क साम्पाङलाई धेरैले त्यहाँनिर चाहिँ कमेन्टहरू पनि गरिराखेको हामीले देखिरहेका छौँ। र योभन्दा अगाडि पनि हर्क साम्पाङलाई के भनेका छन् भने तपाईँ घन्टीको विरोध नगर्नुहोस्, बरु सक्नुहुन्छ भने मिलेर जानुहोस् भन्ने किसिमको चाहिँ नि अभिव्यक्तिहरू दिइराखेको हामीले सुनिराखेका थियौँ साथीहरू। र साँच्चीकै भन्ने हो भने पछिल्लो समयमा हर्क साम्पाङले बालेन शाह, रवि लामिछाने लगायतका व्यक्तिहरू, कुलमान घिसिङ लगायतका व्यक्तिहरूको बारेमा निकै चाहिँ सामाजिक सञ्जालमा उहाँले पोस्ट गर्दै नै आइराख्नु भएको छ। यानि कि अहिलेको प्रतिस्पर्धी र अहिलेको चाहिँ खास दुश्मन भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र संस्कृति पार्टी जस्तो देखिएको छ क्या सामाजिक सञ्जालमा हेर्दाखेरि। त्यसो हुनाले गर्दाखेरि अब हर्क साम्पाङलाई यो कुरामा समर्थन गर्नेहरू पनि धेरै छन् र यो कुरामा विरोध गर्नेहरू पनि धेरै छन्। भनौँ हर्क साम्पाङका समर्थकहरूले यो कुरामा समर्थन जनाइराखेका छन्, हो त नि भन्ने खालको कुराहरू गरिराखेका छन् भने यता राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले फेरि हर्क साम्पाङलाई गाली गरिराखेका छन्। अब हर्क साम्पाङले धेरैजना व्यक्तिहरूलाई सामाजिक सञ्जालमा झटारो हानिरहेकै हुन्छन्, देखिरहेकै छौँ। अहिले यो चुनावी माहौलमा देखिएको यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई उनले चाहिँ टार्गेट गरेर लेखेको देखिए तापनि योभन्दा अगाडि प्रचण्डदेखि लिएर चाहिँ रेणु दाहालदेखि लिएर चाहिँ विभिन्न किसिमका चाहिँ नि महेश बस्नेतदेखि लिएर अन्य राजनीतिक दलहरूलाई पनि, दलका नेताहरूलाई पनि हर्क साम्पाङले पटक पटक सामाजिक सञ्जालमा सटाएर हानेकै छन्, कुलमान घिसिङलाई पनि हानेकै छन्। र यो जेनजी आन्दोलन पछाडि बालेन शाहमाथि पनि हर्क साम्पाङको राम्रै प्रहार देखिएको थियो। र अहिले सामाजिक सञ्जालमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चुनावी प्रचार प्रसार छ, चुनावी प्रचार प्रसारको लागि इङ्गित गर्दै हर्क साम्पाङले निकै नै चाहिँ यो किसिमको पोस्टहरू गरिराख्नु भएको देखिन्छ। र अब आज पनि सुकुम्बासी अव्यवस्थित बसोबासीहरूले घन्टीमा मत दिनु भनेको चाहिँ यो चाहिँ आफ्नै घर भत्काइ माग्नु हो, आफ्नै घरमा डोजर चलाइ माग्नु हो, खेदाइ माग्नु हो भन्ने किसिमको कुरा गर्नुभएको छ। र घन्टीबाट उठेर प्रधानमन्त्री हुने व्यक्तिले काठमाडौँमा के गरे देख्नुभयो होला नि भन्ने कुराहरू आइराखेको छ। जो चाहिँ बालेन शाहले काठमाडौँमा भएका चाहिँ अव्यवस्थित बसोबासीहरूलाई, सुकुम्बासीहरूलाई र त्यहाँनिर चाहिँ नि एउटा सडकमा व्यापार गर्ने, व्यवसाय गरेर चाहिँ जीविकोपार्जन गर्नेहरूलाई चाहिँ बालेन शाहले त्यहाँबाट हटाएको र डोजर चलाएको, त्यहाँबाट खेदाएको दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र यो कुराले पनि कतिपय मान्छेहरू सशङ्कित चाहिँ भइरहेका छन् क्या। त्यहाँ तपाईँले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा बालेन शाह र हर्क साम्पाङको जुन एउटा चाहिँ भिडियो क्लिप्सहरू सेयर गरिएको छ कि बालेन शाहले चाहिँ त्यहाँको अव्यवस्थित अथवा ठेला व्यवसायीहरूलाई खेदाएको र चाहिँ ठेला व्यवसायीहरूले चाहिँ एकपटकलाई माफी दिनुहोस्, हामी अब अर्कोचोटिदेखि आउँदैनौँ अथवा चाहिँ हाम्रो चाहिँ जीविकोपार्जन यसैबाट चलेको छ, हामीलाई यसरी चाहिँ नखेदाउनुहोस् भन्ने किसिमको रिक्वेस्ट गरेर रुवाबासी गरेको एउटा चाहिँ नि भिडियो, बिलौना गरेको एउटा भिडियो क्लिप्स र हर्क साम्पाङले चाहिँ अब बालेन शाहले भए खेदाउँथ्यो, मैले भए खेदाइनँ भन्ने खालको जुन सडकमा चाहिँ एउटा व्यापार गर्ने मान्छे, सडक व्यवसायीहरूलाई चाहिँ उहाँले चाहिँ साथ दिएको जस्तो देखिने गरी दुईटा भिडियो क्लिप्सहरू जोडेर पनि त्यो किसिमले प्रचार प्रसार गरिएको हामीले देखिरहेका छौँ साथीहरू। र अब फेरि यो अब जुन अहिले चुनावी माहौलमा छ, यो माहौलमा हर्क साम्पाङले यो पोस्ट गर्दै गर्दा पनि यहाँनिर चाहिँ धेरै चाहिँ यसको विरोध पनि भइरहेको छ, धेरै समर्थन पनि भइरहेको छ। र चाहिँ अब यो विषयलाई चाहिँ एकदमै जटिल ढङ्गबाट चुनावी जुन प्रचार प्रसारको सन्दर्भमा धेरैले चाहिँ नि अब प्रचार प्रसार गरिरहेको पनि हामीले देखिरहेका छौँ। र अब एउटा कुरा के छ भन्दाखेरि सुकुम्बासी अव्यवस्थित बसोबासीहरू र चाहिँ अब हटाउनु पर्ने वास्तविक अव्यवस्थित बसोबासीहरू अथवा सुकुम्बासीहरू को हो भनेर पहिचान गरेर त्यसलाई व्यवस्थापन गरेर चाहिँ हटाउनु पनि राम्रो कुरा हो एक ठाउँमा। र एक ठाउँमा हेर्दाखेरि फेरि अब बिचराहरूको केही छैन होइन, अब व्यवसाय गरेर खान पाउनु त पर्यो, आफ्नो देशको नागरिक हो, यो देशको नागरिक भइसके पछाडि यो देशमा एउटा सबै नागरिकको बाँच्न पाउने अधिकार हुन्छ होइन, त्यो केही गरी खाने चाहिँ एउटा अधिकार हुन्छ। त्यो भएको हिसाबले यो दुइटै पक्षबाट यसलाई विश्लेषण गरिनुपर्छ जस्तो लाग्छ यो दुईटा कुरालाई। र अब के छ भन्दाखेरि वास्तविक सुकुम्बासी हो होइन, पहिचान गर्ने, वास्तविक चाहिँ अव्यवस्थित सहरीकरण जुन छ त्यसलाई म्यानेज गर्नको लागि चाहिँ नि एउटा दीर्घकालीन किसिमको योजना, एउटा चाहिँ नि वैज्ञानिक किसिमको चाहिँ नि योजना, त्यो किसिमको योजना बनाएर अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने र वास्तविक सुकुम्बासीहरूलाई पनि एउटा व्यवस्थापन गरेर मात्रै त्यो व्यवस्थापन गरेर चाहिँ व्यवस्थित बनाएर मात्रै चाहिँ त्यो कुरालाई हटाइयो भने चाहिँ त्यो व्यवस्थापन राम्रो पनि हुन्छ। तर के छ भन्दाखेरि यहाँ चाहिँ अब काठमाडौँको सन्दर्भमा चाहिँ अब जुन बालेन शाहले अव्यवस्थित सहरीकरण अथवा अव्यवस्थित बसोबासीहरूलाई, सुकुम्बासीहरूलाई हटाएको, घर टहराहरू भत्काएको र चाहिँ सडकमा व्यापार गर्नेहरूलाई खेदाएको भन्ने किसिमको कुराहरू सामाजिक सञ्जालमा आइरहँदाखेरि चाहिँ यो कुराको चाहिँ विरोध भइरहेको हामीले देखिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो दुइटै कुरालाई, हर्क साम्पाङको कुरालाई पनि अथवा बालेन शाहको कुरालाई पनि चाहिँ दुई एङ्गलबाट विश्लेषण गर्न जरुरी छ, दुवै पक्षबाट। र चाहिँ यसलाई हेरेर र चाहिँ राज्य तहबाट ती वास्तविक यदि चाहिँ सुकुम्बासी रहेछन् भने चाहिँ उनलाई व्यवस्थापन गर्नुपर्छ र अव्यवस्थित सहरीकरणलाई व्यवस्थापन गर्नको लागि व्यवस्थित ठाउँमा उनलाई उचित व्यवस्थापन गरेर हटाउँदाखेरि चाहिँ त्यो राम्रो हुनसक्छ। र अब अहिले चुनावी एउटा प्रचार प्रसारको समय भएको कारणले गर्दा पनि एकले अर्कालाई ब्लेम लगाउने, एकले अर्कालाई चाहिँ नि निचो देखाउने त्यो किसिमले चाहिँ चुनावी प्रचार प्रसार गरिनु चाहिँ हुँदैन भन्ने पनि हो। र अब त्यस्तो कुराहरू छ। र अब चर्चा परिचर्चा हर्क साम्पाङको नै चाहिँ सञ्जालमा आइरहेको हुन्छ। पटक पटक चाहिँ नि तपाईँको स्ट्याटस लेखेको विषयमा होस्, मुद्दा परेको विषयमा होस्, अथवा चाहिँ उनले चाहिँ केही सामाजिक काम गरेको विषयमा, श्रमदान गरेको विषयमा, अथवा हर्क साम्पाङको पार्टीको सङ्गठन विस्तार भएको हिसाबमा, अथवा श्रमदान अभियान कहाँ कहाँ सञ्चालन भयो भन्ने हिसाबमा पनि दिन प्रतिदिन उनको कुराहरू सामाजिक सञ्जालमा उठि नै रहेका हुन्छन्। बालेन शाहको पनि चर्चा परिचर्चा त्यतिकै नै छ। बालेन शाह कहाँ पुगे, के बोले, के खाए, कसो गरे, कोसँग भेटे भन्ने सन्दर्भको कुराहरू पनि छ। तर पनि हर्क साम्पाङ चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा चाहिँ किङकै रूपमा चर्चित छन्, जबकि उनी सामाजिक सञ्जालबाटै यस्तो मजाले उदाए र सामाजिक सञ्जालमै उनले चाहिँ नि धेरै पोस्टहरू पनि गरे र 24 घन्टामा 136वटा पोस्ट गरे भनेर पनि उहाँले आफैले लेख्नुभएको थियो। त्यसो भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा हेर्ने हो भने वास्तवमा निरन्तर रूपमा सामाजिक सञ्जालमा एक्टिभ भएर एउटा चाहिँ काम गरेको मेयरको रूपमा अथवा चाहिँ अहिले पछिल्लो समयमा एउटा देशको चाहिँ केन्द्रीय राजनीतिमा आशा बोकेका, सम्भावना बोकेका नेताको रूपमा हर्क साम्पाङलाई लिइराखेको हामीले देखिरहेका छौँ। तर अब चर्चा भने धेरै नै अहिले पछिल्लो समयमा बालेन शाहको पनि भइरहेको छ, अब चाहिँ हर्क साम्पाङको पनि भइरहेको छ र पुरानो राजनीतिक दलहरू अहिले छायामा परेको हो कि जस्तो पनि देखिन्छ, किनकि सामाजिक सञ्जालमा त्यति धेरै चर्चा परिचर्चा छैन। जो चाहिँ अब अहिले सामाजिक सञ्जालमा हेरेर को चाहिँ सही त, को प्रधानमन्त्री बनाउने, कसलाई के बनाउने भन्ने किसिमको चाहिँ एउटा निर्वाचन सामाजिक सञ्जालमा गराइराखेका छन्। र चाहिँ अब सोसल मिडियामा त्यो भोट गरेको, सोसल मिडियामा चाहिँ लाइक गरेको र सोसल मिडियामा पर्सेन्टेज बेसी आएको आधारमै त अब त्यो कुरा हुँदैन। तर के छ भन्दाखेरि यहाँनिर अलिकति सामाजिक सञ्जालमा पनि, मिडियामा पनि एउटा चाहिँ नि विषयलाई अतिरञ्जित गरिएको जस्तो पनि देखिन्छ साथीहरू। अब चाहिँ झापा 5मा बालेन शाह प्रधानमन्त्री अथवा बालेन शाहको जित निश्चित भनेर पनि शीर्षकहरू दिएको हामीले देखिरहेका छौँ। अब निर्वाचनै भएको छैन, बहुमतै आएको छैन, अब अथवा सरकारै गठन भएको छैन, अनि अहिले नै चाहिँ अब प्रधानमन्त्री निश्चित होइन, जित निश्चित, अब चाहिँ निर्वाचन नभइकन कसरी जित निश्चित, अब मतगणना नभइकन कसरी निश्चित होइन। त्यो भएको कारणले गर्दाखेरि पनि सत्य तथ्य समाचार के हो, सत्य कुरा के हो भन्ने कुरालाई भन्दा पनि अलिकति अतिरञ्जित, जनतालाई चाहिँ नि अलिकति भाँड्ने किसिमको चाहिँ नि त्यो किसिमको चाहिँ पोस्टहरू, त्यो किसिमको चाहिँ मिडियामा चाहिँ एउटा मिडिया ट्रायल गरिने प्रयासहरू पनि भइराखेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि हामी नेपालीहरूले सबैले देशको हितको लागि, जनताको हितको लागि सोच्ने हो भने सही सत्य कुरालाई प्राथमिकता दिनुपर्छ, सही सत्य कुरालाई प्रचार प्रसार गर्नुपर्छ। गलत कुराको पछाडि लाग्ने र चाहिँ एउटा भ्रम सिर्जना गर्ने काम चाहिँ गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। र सामाजिक सञ्जालमा चाहिँ हाम्रो त्यस्तो आइरहेको छ। अहिलेको सञ्जाल एकदमै अतिरञ्जित भइरहेको देखिन्छ साथीहरू, हेर्नुहोस् है। अब चाहिँ एउटा उम्मेदवार कुनै पनि अब एउटा चाहिँ जनता माझमा एउटा चाहिँ आफूलाई मतदान गर्नुहोस्, आफ्नो पार्टीलाई मतदान गर्नुहोस् भनेर एउटा जनतालाई सुसूचित गर्न, जनतालाई अनुरोध गर्न र चाहिँ भोट माग्नको लागि जान पाउँछ। तर त्यहाँनिर गएर फन्डा गर्ने र त्यो फन्डालाई चाहिँ सामाजिक सञ्जालमा कसरी हुन्छ अतिरञ्जित तरिकाले चाहिँ नि प्रचार प्रसार गर्ने, यो चाहिँ एउटा परिपाटी गलत छ साथीहरू। र एउटा कुरा जनताले पनि बुझ्न त बुझिरहेका छन्, जनताले एकदमै प्रश्नहरू अहिले गरिरहेका छन्, खरो प्रश्न जनताहरूबाट जनप्रतिनिधिहरूलाई भइरहेको छ, उम्मेदवारलाई भइरहेको छ कि यो जेनजी आन्दोलन के को लागि भयो, के जेनजी आन्दोलन भनेको चाहिँ 82-84मा हुने निर्वाचनलाई 82मा सार्नलाई हो भन्ने खालको प्रश्नहरू पनि आइरहेको हामीले देख्छौँ। के चाहिँ यत्रो जेनजी आन्दोलन भयो, मान्छेले चाहिँ नि 70-80 जना मान्छेले विद्यार्थीहरूले रगत बगाए, रगतको होली खेलियो, तर के यो परिवर्तन के को लागि हो अथवा यो आन्दोलन के को लागि हो भन्ने कुराहरू पनि आइरहेको छ। र चाहिँ विभिन्न पत्रकारसँगको चाहिँ अन्तर्वार्ताहरूमा नेताहरूले अथवा चाहिँ पार्टी समर्थकहरूले दिएको अभिव्यक्तिहरू पनि हामीले देखिरहेका छौँ। र अहिले अब पछिल्लो समयमा रमेश प्रसाईले पनि अन्तर्वार्ता दिएको देखियो, पोडकास्टमा दिएको देखियो किशोर श्रेष्ठसँगको। र किशोर श्रेष्ठको प्रश्न रहेको थियो कि अहिले जिम्मेवारी वहन गर्छु भनेर चाहिँ नि सरकारमा गएका मान्छेहरू धमाधम चाहिँ नि राजनीतिमा लागेका छन्, राजीनामा दिएर चाहिँ उम्मेदवार भएका छन्, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ भन्ने खालको कुराहरू पनि गइरहेको छ होइन। त्यसो हुनाले गर्दाखेरि अब अहिले हाम्रो मेन कुरा जिम्मेवारी बोध हामीले गर्न नसकेको नै हो कि जस्तो पनि देखिन्छ। र चाहिँ अब जिम्मेवारी बोध गर्दै गर्नुपर्ने आफ्नो जिम्मेवारी के छ त्यसलाई हामीले लत्याएको जस्तो देखिन्छ। जस्तै अहिले हामी एउटा सोझा सिधा जनताले हेर्ने हो भने पनि जेनजी आन्दोलन पछाडि एउटा चाहिँ अन्तरिम सरकार गठन भयो होइन, देशको चाहिँ परिस्थितिलाई केही न केही हल गर्नको लागि र चाहिँ अब आगामी निर्वाचन सम्पन्न गर्नको लागि भनेर जिम्मेवारी लिएर गइसकेको। अब त्यो पदमा गएर पनि फेरि राजीनामा दिएर चाहिँ हेर्नुहोस् त साथीहरू, राजनीतिमा आउनु भनिसके पछाडि आफ्नो जिम्मेवारीबाट बाहिरिएर होइन फेरि चाहिँ पदकै लोभ अथवा कुर्सीकै लोभ अथवा के को लागि हो त यो होइन, त्यो पनि एउटा चाहिँ बडो एउटा जटिल कुरा छ। त्यसो हुनाले गर्दाखेरि अब देशको चाहिँ निर्वाचन सम्पन्न गर्नुपर्ने मान्छेहरू नै निर्वाचनमा होमिसके पछाडि निर्वाचन कसले कसरी गराउला, अब त्यो निकायमा मान्छे नै नभइसके पछाडि के क्षणिक कुर्सी अथवा क्षणिक एउटा पदको लागि मात्रै मान्छे गएको हो कि भन्ने खालको पनि एउटा देखिन्छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि नेपाली जनता एउटा चाहिँ नि जनताले बुझ्नुपर्ने कुराहरू छ, धेरै कुराहरू छ। हामीले सोझो सिधा ढङ्गबाट हामीलाई चाहिँ थाङ्नामा सुताउने कामहरू भएको छ भन्ने कुराहरू चाहिँ सोझा सिधा जनताहरूले गरिएको छ, गरिरहेका छन्। यो किसिमको विचार व्यक्त भइरहेको छ, सामाजिक सञ्जालमा धेरै कुराहरू आइरहेको छ, तपाईँ हामीले देखिरहेका छौँ। र देशको राजनीतिक विषयमा, देशको आर्थिक सामाजिक हरेक विषयमा अहिले चाहिँ मान्छेले आफ्नो विचारहरू अभिव्यक्ति गर्ने स्वतन्त्रता छ, किनभने लोकतन्त्र छ नेपालमा। त्यसो भएको कारणले गर्दा पनि पहिले विचारहरू अभिव्यक्त गर्न नै नपाउने, पढ्न लेख्न नै नपाउने होइन, शासक वर्गहरूले चाहिँ एकदमै क्रूर एउटा किसिमको चाहिँ दमन गरेर शासन गर्ने खालको प्रवृत्ति थियो भने अहिले मान्छेले स्वस्फूर्त ढङ्गबाट आफ्नो विचारहरू व्यक्त गर्न पाइरहेका छन्। त्यसो हुनाले गर्दा पनि यतिखेर जनताले एउटा परीक्षा दिने बेला भएको छ, जनताको परीक्षा छ यतिखेर। त्यो भएको कारणले जनताले एउटा एकदमै सचेत भएर सही जनप्रतिनिधि छान्नुपर्ने, सही नेता छान्नुपर्ने अवस्था आइपरेको छ। र अब अरू त सामाजिक सञ्जालमा तपाईँहरूले हेरि नै राख्नु भएको छ एकदमै। अब अहिले सञ्जाल नहेर्ने सायदै कोही नहोलान्, एका दुई बाहेक होइन, नत्र चाहिँ सामाजिक सञ्जालमा अहिले धेरै कुराहरू आइरहेको छ, चर्चा परिचर्चा छ एकदम। सामाजिक सञ्जालमा भाइरल व्यक्तिहरूको पार्टीमा गए होइन, उनीहरूले कुन तवरले चाहिँ निर्वाचनको लागि अगाडि बढिरहेका छन्, तयारी कसरी गरिरहेका छन्, भोट कसलाई मागिरहेका छन् भन्ने कुराहरू पनि छ। र चाहिँ एउटा स्वस्फूर्त ढङ्गबाट जनताले पनि कसलाई भोट दिने भन्ने पनि धेरै कुराहरू आइसकेको छ। हेर्नुहोस् है, अब यसपालि एकदमै चुनाव रोचक पनि हुनेछ र चाहिँ कम्पिटिसन पनि एकदम राम्रो हुन्छ जस्तो देखिएको छ। अब पुरानो राजनीतिक दलहरू फेरि चाहिँ कसरी हुन्छ आफ्नो चाहिँ पहिलाको साख फर्काउनको लागि प्रयास गरिरहेका छन्, नयाँहरू कसरी हुन्छ दाउ हानिरहेका छन् होइन। यो चाहिँ एउटा खेल जस्तो हुँदो रहेछ क्या साथीहरू, एउटाले चाहिँ खेलाउँदै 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 गोल हान्ने ठाउँमा पुग्छ। अब गोल हान्ने को हुन्छ क्या त्यहाँनिर, गोल हान्ने चाहिँ अब को हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ। तर एकदम खेल चाहिँ रोचक भइरहेको छ, प्रतिस्पर्धात्मक भइरहेको देखिन्छ साथीहरू, त्यस्तो छ। र अब हर्क साम्पाङले अहिले पछिल्लो समयमा पोस्ट गरेको त्यो एउटा चाहिँ जुन दार्चुलाको ब्यासको तुइनको कुराको चाहिँ नि पोस्टमा पनि निकै नै मान्छेहरूको चासो सरोकार रहेको छ र देश विदेशबाट आर्थिक सहयोग जुट्ने कामहरू भइरहेको छ भनेर चाहिँ सामाजिक सञ्जालमा देखिएको छ। उनले चाहिँ त्यहाँबाट तुइन हटाएर त्यहाँ झोलुङ्गे पुल लगाउने र त्यो पुल चाहिँ संस्कृति पार्टीले गर्ने भन्ने जुन घोषणा सामाजिक सञ्जाल मार्फत गरिसके पछाडि विभिन्न ठाउँमा भएका नेपालीहरूले आर्थिक सहयोग जुटाउने कामहरू भइरहेको छ र आर्थिक सहयोग गर्छु भन्ने प्रतिबद्धताहरू आइरहेको छ भनेर त्यहाँनिर कमेन्ट्समा देखिरहेका छौँ र त्यो विषयमा चाहिँ धेरैजना नेपालीहरू जोडिरहेको पनि हामीले देखिरहेका छौँ। र चाहिँ त्यस्तो छ, एउटा सामाजिक सञ्जालमा गरेको पोस्टले, हर्क साम्पाङले गरेको पोस्टले एउटा त्यो काम हुँदैछ भने त्यो पक्कै पनि राम्रो काम हो भनेर त्यसलाई बुझ्नुपर्ने हुन्छ। किनकि यत्रो चाहिँ समय राजनीति भयो, यत्रो चाहिँ जनप्रतिनिधिहरू भए, यत्रो लामो समयसम्म त्यहाँ मान्छेले दुःख पाए, एउटा त्यहाँ जनताको चाहिँ एउटा त्यो अधिकारलाई होइन, विद्यालय जान विद्यार्थीलाई एउटा चाहिँ नि पुल पनि नहुने होइन, तुइन तरेर जानुपर्ने यो एउटा विकराल अवस्थालाई यो समाधान गर्नको लागि एउटा मान्छेको पोस्टै काफी हुने रहेछ। एउटा मान्छेले पोस्टै गर्दामा आर्थिक सहयोग जुट्ने रहेछ, बनाऊ भन्ने नेपाली मन चाहिँ ऐक्यबद्धता हुँदो रहेछ भनिसके पछाडि अन्य नेताहरूले, अन्य जनप्रतिनिधिहरूले पनि यो विषयमा अलिकति ध्यान पो दिनुपर्ने हो कि भन्ने पनि छ। किनकि एउटा चाहिँ कुनै पनि भूगोलको एउटा सांसद अथवा चाहिँ एउटा नेताले एउटा चाहिँ सही काम, जनहितमा काम गर्छ अथवा चाहिँ एउटा भूगोलको लागि, त्यहाँको जनताको सेवा सुविधाको लागि पोस्ट गर्दैछ भने पक्कै पनि त्यहाँको जनताहरू पनि लागि पर्छन् होला सायद। किनकि आफ्नो गाउँमा, आफ्नो ठाउँमा एउटा किसिमको सेवा आउँछ भने त्यो सेवा पाउनको लागि, त्यो सेवा ल्याउनको लागि पक्कै पनि जनता आ नआओस्, हाम्रो केही छैन, हामीलाई केही छैन भनेर पछि हट्छ जस्तो लाग्दैन। त्यसो भएको कारणले हरेक ठाउँ, हर्क साम्पाङले मात्रै होइन कि हरेक ठाउँका जनप्रतिनिधिहरूले, हरेक ठाउँका बुद्धिजीवीहरूले, हरेक ठाउँका सचेत नागरिकले एउटा सकारात्मक कामको लागि एकजुट हौँ है भनेर आह्वान गर्न सक्छ होइन। त्यो आह्वान भइसके पछाडि नेपाली मन फेरि यस्तो गजबको छ कि यस्तो काम एउटामा चाहिँ सबैजना जुटिहाल्ने एउटा प्रवृत्ति बडो गजबको छ। त्यसो हुनाले हामी सक्षम हुन्छौँ त हाम्रै ऐक्यबद्धताले र हाम्रै भावनाले र हामी सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट सहयोग गरागर गरेर, हातेमालो गरेर होइन, भावनात्मक रूपमा जोडिएर मात्रै हामीले गर्न सक्छौँ भन्ने एउटा यो उदाहरण पनि हो है साथीहरू। किनकि अब मैले मात्रै गर्छु अथवा यहाँ एउटा प्रवृत्ति के छ भन्दाखेरि काम जसुकैले गरोस् जस आफूले लिउँ भनेर होइन, अन्तिममा कसरी हुन्छ ढाकछोप गर्ने, अन्तिममा कसरी हुन्छ आफ्नो चाहिँ आफ्नो योगदान देखाउने, यो एउटा प्रवृत्ति बडो यो विकृतिको रूपमा अगाडि गइरहेको छ। तर सामाजिक हितको लागि, सामाजिक एउटा चाहिँ फाइदाको लागि, सार्वजनिक फाइदाको लागि सबैले अपनत्व लिने गरी, सबैले त्यसको जस लिने गरी सबैजना जुट्न सके त राम्रै हुने रहेछ भन्ने लाग्छ। र चाहिँ अब नेपाली जनता, नेपाली मन हरेक देश विदेशमा जहाँसुकै रहेर पनि सकारात्मक कामको लागि जोडिन आउँदा रहेछन् भन्ने विभिन्न उदाहरणहरू प्रस्तुत भइसकेको छ। जस्तै हर्क साम्पाङले एक्लैले कहाँ सक्थे त, एक्लैले कोका खानेपानी ल्याउन सक्थे र? मरिगै सक्दैन थिए साथीहरू। तर उनले लिड गरे, तर नेपाली जनताले साथ दिए, देश विदेशबाट सहयोग गरे होइन, विभिन्न किसिमका क्षेत्रका मान्छेहरूले सहयोग गरे होइन, इन्टरटेनिङ क्षेत्रदेखि लिएर गीत सङ्गीतदेखि लिएर फिल्मीदेखि लिएर होइन, विभिन्न सेक्टरका मान्छेहरूले त्यहाँ सपोर्ट गरे अनि र त त्यो सम्भव भयो। अब संस्कृति पार्क बनाए उनले, देश विदेशबाट पैसा उठाए होइन, चाहिँ त्यहाँ गोर्खा पार्क बनाए, त्यहाँ विभिन्न पार्कहरू बनाए। त्यो एक्लैले कहाँ हो त, त्यो त सार्वजनिक एउटा चाहिँ योगदान छ, सबैको योगदान छ, भावनात्मक सम्बन्ध छ। त्यो भएको कारणले गर्दाखेरि यदि हुँदो रहेछ त गर्ने हो भने, त्यसो हुनाले त्यस्ता सचेत मान्छेहरूले, त्यस्ता व्यक्तिहरूले चाहिँ एउटा चाहिँ सबैलाई समेटेर एउटा सबैको अपनत्व हुने गरी काम गर्दाखेरि त हुँदो रहेछ त। जस्तै अहिले अब त्यो अब पूर्वी चाहिँ पश्चिम दार्चुलाको चाहिँ नि कुरो गर्दै गर्दाखेरि ब्यासको त्यो तुइन हटाउने कुरो गर्दै गर्दा एउटा पोस्ट गर्दामा सहयोग आउँदो रहेछ त। त्यसो हुनाले किन यस्तो काममा सबै एकजुट नहुने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण लागिरहेको छ है। हेर्नुहोस् है, अहिलेको परिस्थितिमा हामी सबैजना मिलेर मात्रै काम गर्न सक्छौँ र आफ्नो देश बचाउन सक्छौँ भन्ने कुराको प्रमाण पनि त्यसरी सार्वजनिक भइरहेको छ। अनि हुन त अब यहाँ सबैको गरौँ भन्ने इच्छा चाहना होला, तर फरक के हुन्छ भने सोचाइमा एकदमै फरक हुन्छ कि कसैले त्यही चिजलाई सम्भावना देखिरहेको हुन्छ, कसैले त्यही चिजलाई चाहिँ सम्भावना देख्दैन र बेकार ठानिरहेको हुन्छ। जस्तै एउटा काठको टुक्रालाई एउटा चाहिँ नि राम्रो सिकर्मीले भेट्यो भने कस्तो बुट्टेदार चाहिँ नि त्यसको चाहिँ होइन अन्य अब सामग्री बनाउन सक्छ, फर्निचर बनाउन सक्छ होइन। तर त्यो चिज हामी अब नर्मल्ली हेर्ने मान्छेलाई हामीले त्यो दाउराको रूपमा हामी सोच्छौँ क्या, दाउराको रूपमा बाल्छौँ, हामी दाउराको रूपमा गर्छौँ। तर एउटा राम्रो चाहिँ आर्टिस्टले भेट्यो भने त्यसमा अत्यन्तै राम्रो चाहिँ नि उसले चाहिँ आर्ट गर्न सक्छ। त्यसो भएको कारणले गर्दाखेरि सबै मान्छे लिडर हुन सक्दैन। हेर्नुहोस् है, जन्मजात गुणले सबै मान्छे लिडर नहुन सक्छ, तर के छ भन्दाखेरि ऊभित्र केही न केही खुबी हुन सक्छ, तर सहयोगी त बन्न सक्छ नि। त्यसो हुनाले एउटा मान्छेले लिड गर्दैछ भने सहयोगीको रूपमा काम गर्नुपर्छ, सहयोगीको रूपमा हेल्प गर्दै पनि हुन्छ। तर के छ भन्दाखेरि यहाँ लिडर हुन नसक्ने र लिड गर्ने चाहना बोकेका मान्छेहरूले चाहिँ भलखाँडामा लागिरहेका छन् के। त्यसो हुनाले गर्दाखेरि अब सही सत्य राम्रो काम गर्ने, लिड गर्न सक्ने मान्छेलाई अगाडि सारेर पछाडि आफूले सपोर्टको रूपमा काम गर्दा पनि त्यो पनि राम्रै हुन्छ भन्ने मलाई लाग्छ साथीहरू। र आज अब सुकुम्बासी र चाहिँ अव्यवस्थित बसोबासीहरूले घन्टीलाई भोट हाल्नु भनेको आफ्नै घरमा डोजर चलाउनु हो, खेदाइ माग्नु हो भन्नुभएको छ हर्क साम्पाङले। अब यो विषयमा चाहिँ अब दुई तरिकाले नै सोच्नुपर्ने हुन्छ र चाहिँ अब एक तवरले मात्रै होइन, यसलाई चाहिँ विश्लेषणात्मक ढङ्गबाट सोच्दाखेरि राम्रो हुन्छ। र उहाँले यो लेख्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ यो विषयमा पनि आफ्नो धारणा लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा हुन्छु। सबैको जय होस्, नमस्कार।